हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि उपस्थित भएको छौँ हामी चाहिँ। यो चाहिँ अब यहाँ क्रिसमस लाग्ने तयारी हुँदैछ, यहाँ मार्केटहरू बन्दैछ भने हामी चाहिँ टन्न जाडोमा 8 डिग्रीमा चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ।
कहाँ राखेको काटी काटी
सो अहिले चाहिँ यिन चाहिँ क्रिसमसको लागि चाडपर्वको लागि मात्र राखेको खोका हुन्। यहाँ अब चलपल राम्रै बढ्छ है। सो यहाँबाट यहाँ तयारी हुँदैछ है क्रिसमसको लागि भनेपछि म एकचोटि बनाइसकेपछि फेरि आउनेछु।
तिन हाने झन्
अहिलेको लागि चाहिँ यहाँ तयारी हुँदैछ बच्चाहरूको लागि। सो तयारी हुँदैछ, यहाँ चाहिँ पसलहरूको तयारी हुँदैछ। अब यहाँ चाहिँ स्टेजहरू छ भने त्यो चाहिँ तरुण भन्ने ठाउँको ओल्ड टाउनतिर हो भने अब यहाँ घाँस घुसहरू सल्लाहहरू रोपेर लाइटिङ लगाउने तयारी राम्रै हुन्छ। यहाँको चाहिँ विशेष तिहार हो। सो त्यही हो, केटाकेटी लगायतका सो मार्केटहरू लगभग केटाकेटी खेल्नको लागि चाहिँ तयारी पूर्ण रूपमा हुँदैछ। अबको 4-5 दिनमा यहाँ चाहिँ सोलिड बवाल हुन्छ। त्यही हो, अब लाइटिङहरू अब यही हेर्नलाई कति मान्छेहरू आउँछ। अब एक नयाँ सालसम्म मान्छेहरू है टन्न आउँछ यहाँको
युरो will लेखेर चाहिँ उरो
युरोपको सबैभन्दा ठुलो झुला भनेर त हालिदेऊ न।
युरो झुला। अब यहाँ चाहिँ
यो फेरि के घुम्नु हो
यहाँ केटाकेटीलाई घुमाउनलाई इन्जोय गर्नको लागि चाहिँ सबै सुविधाहरू दियो।
बाहिर काठमाडौँ पैसा त राम्रै कमाउँदैन यार, यस्ता यिनी सेट सेट गर्नेले।
अब केटाकेटी आएर अब यो झुला देखिसकेपछि नखेली जान्नन्। बिजनेस माइन्ड हो यो चाहिँ, व्यापार माइन्ड। अब क्रिसमसको लागि होइन। अब यहाँ चाहिँ के के लिएर बस्छ
वामीको वान लाख त नुहाइ मेला।
न्वाङ्गी।
नुहाइ मेला
म चाहिँ बबाल भइरहेछ। अब म चाहिँ एक दिन रातमा आएर यहाँ सुचारू भइसकेपछि देखाउनेछु। सो अहिलेलाई चाहिँ जाडो एकदम तीव्र गतिमा बढिरहेछ। अब यताहरू मार्केटिङहरू भइरहेछ भने अब उहाँ चाहिँ अब त्यो ठाउँ भनेको यहाँ पृथ्वी गोलो छ भनेर पत्ता लगाउने हाम्रा कोपर्निका दाजु हुन्। सो अब यहाँ लाइटिङहरू स्टेज सोहरू लगातार पूर्ण रूपमा हुन्छ। अब अरू कुरा गर्नुपर्दा अहिले हामी चाहिँ खोलामा जाने स्थिति चाहिँ छैन। पहिला अब गर्मी टाइममा समर टाइममा हामी खोलामा लगभग हरेक छुट्टीमा नगएको दिन हुन्थेन भने अहिले खोलातिरको नाम निशान लिन हुन्न।
जाउँ अब
अब हामी लगभग 5-6 महिना चाहिँ खोलातिर गइन्न।
चिसो भयो यार हातै यार।
अनि जाडोको
यस्तो चिसोमा त हिँड्नु हुन्न, बिमारी हुन्छ।
नपुगौँ क्या हो त्यसो नपुगौँ ल नआउनु
पुगौँ अब।
क्या यार वहाँ यार
बिचमा फर्क्यौँ ल एकैछिन हिँड्यौँ फर्केर आउँ।
सो गाइस त्यही हो। अब हामी चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ कोपर्निका जाने। के लाख अफर लाख
तरुण ब्ल्याक फ्राइडे आयो
अब यही महिना त हो नि लास्ट हो।
अब आउँछ यही लास्ट हो।
यही नोभेम्बर लास्टमा हो।
अब हामी चाहिँ जाँदैछौँ है सो तरुण प्लाजा ठाउँमा।
लास्ट फ्राइडे अन्त
ल गाइस यो चाहिँ अहिले हामी चाहिँ तरुण प्लाजा छौँ। यो चाहिँ 5 बजेको दृश्य हो है। यहाँ अँधेरो भइसक्यो, गाडी आउजाउ चलिरहेछ, हामी चाहिँ हिँडिरहेछौँ चक्क है। हामी चाहिँ 3 बजेदेखि हिँडेको मान्छे। यस्तो चिसो छ यार, अँधेरो छ, यस्तो अँधेरो बाटो हिँड्न सक्दैन।
देखाउनु
नेपालमा क्रिकेट अब डाक्क लाएर अब उज्यालो खेल्ने भइसके। तरुण प्लाजाको स्थिति लाइटले गर्दा झन् चमक आइरह, त्यही माथि पनि क्रिसमस पारी त अब आकाश देख्न छोडिदियो के अरे। ल फाइनल्ली अब हामी चाहिँ फर्किन थालेको। ल चाहिँ 6 बज्यो,
बाहिर जाने
यतै वाइकै आउँछ
यहीँ आउँछ दाइ, 6 बज्यो है। सो अब हामी चाहिँ यहाँबाट फर्किन थाल्छौँ।
कति मिनट देखा? 3 मिनट
अब हामी चाहिँ हिँडेर जान सक्ने क्षमता चाहिँ भने हिँडेर नजाने भयो। यो कुरो के भयो?
सकिएन, एकदम चिसो बढी भयो।
जेनजीले यो उमेरमा यस्तो भनेपछि
होइन चिसो भयो कि ज्याकेट पनि अलि पातलो पातलो खालको परेछ,
के भयो? गाडीमा जाने भयो, के भयो खास कारण? तब हामी त हिँडेर जाने होइनौ र,
होइन
त्यसो नगर्ने चिसो होला।
सेतो होला। यहाँ चाहिँ टुसुक्क बस्न हो।
कति टाइम देखा
है
यहाँ यतोले यहाँ बस्यो।
आउँदैछ
अब म चाहिँ छु भने अब यहाँबाट हामी चाहिँ लगभग 6 बजी, 6 बज्यो।
कति नम्बर
अब अँधेरो त बाहिरको दृश्य देख्न सकिन्छ। काठमाडौँमा क्रिकेट खेल्ने भन्दा उज्यालो नै छ, तर बाहिर यताउतिर चाहिँ अँधेरो नै भयो। त्यस कारणले अब हामी चाहिँ ट्याक्सीमै जाने भनेर चाहिँ यहाँ मगाउँदै हुनुहुन्छ। अब हेरौँ अब जान्छ। यही हो हामीलाई लिउन आयो ट्याक्सी। ल स्वागत छ है ट्याक्सीलाई। होइन
BP 24 त्यही हो।
त्यसले उता फर्काउँछ, यहाँ रोक्नु नपाउने छ कि
पार्किङ हो,
त्यो मान्छे हुन्छ
त्यसले
त्यही हो बस होइन होला।
होला।
हेरौँ अब यहाँबाट हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ। हामीलाई यो ट्याक्सी लिन आयो, यही हो सिटी 24।
20 नेपाल ल आउनु।
यो ट्याक्सीलाई धेरै धेरै धन्यवाद है। ल फाइनल्ली हामी चाहिँ आइयो है, सुविधा छ। टिन चाहिन ल फाइदा हो कि। सो अब हामी रोज इन्डियाको गेटबाट अब चाहिँ हामी चाहिँ अब फेरि मार्केट पसलतिर जाँदैछौँ। पसलै गएर आएको, तर कपडा पसल, कपडालाई के भन्छ फेन्सीमा गएर आएको। अब चाहिँ हामी जाँदैछौँ कि सामान किन एक राउन्ड त।